मेरो तिन ठाउँमा काम छ र तिनटै ठाउँको कामहरू चाहिँ एकदमै राम्रो भइरहेको छ। मैले तिनटै ठाउँको काम युज गरेर चाहिँ घर लिने सोचिरहेको छु भनेर सोच्नु भएको छ भने चाहिँ ब्याङ्कहरूले यस्तो खालको क्वेसनहरू पनि सोध्छ है। तपाईँले ख्याल गर्नुहोस्। यो मैले पहिला पहिलाको भिडियोमा पनि भन्ने गर्छु र म आफैले पनि यस्तो चाहिँ हुनुपर्छ भनेर चाहिँ मैले पहिला पहिलाको भिडियोमा तपाईँले गरेर हेर्नुभयो भने चाहिँ म्याक्सिमम् काम लिन खोज्दैन ब्याङ्कहरूले, किनकि यो सस्टेनेबल हुँदैन 30 इयर्सको लोनको लागि, किनकि हामीले त आजको इन्कम देखाएर चाहिँ 30 वर्षसम्म यस्तो हुन्छ है भनेर लोन अप्लाई गर्ने हो। भनेपछि ब्याङ्कले सोच्दाखेरि चाहिँ ओके, 30 वर्षसम्म चाहिँ तिनवटा काम मेन्टेन गर्न सक्छ त भनेर हेर्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि यसमा पनि सेम त्यही क्वेसन सोधेको छ र हामीले जुन ब्याङ्कमा अप्लाई गरेका थियौँ, त्यो ब्याङ्कले चाहिँ लिन कम्फर्टेबली फिल गरेको छैन। यो चाहिँ एकजनाको केसमा होइन, अहिले मैले रिसेन्टली दुई तिनजनाको केसमा गर्दाखेरि चाहिँ यस्तै यस्तै क्वेसनहरू सोधिरहेका छन् डिफ्रेन्ट डिफ्रेन्ट ब्याङ्कहरूले। र यसमा चाहिँ मैले बाई लक भनौँ या चाहिँ नि आफ्नो पास्टको एक्सपिरियन्सले गर्दाखेरि चाहिँ उहाँहरूलाई पहिले अपफ्रन्टमै भन्दाखेरि चाहिँ, जस्तो उहाँको दुइटा पार्ट टाइम काम छ, एउटा क्याजुअल काम छ भने चाहिँ क्याजुअल कामको चाहिँ पहिले नै आधी इन्कम जस्तो मात्रै लिएको छ भनेर चाहिँ हामीले सब्मिट गरेका थियौँ। र त्यसमध्ये चाहिँ अर्को एप्लिकेन्टको पनि हामीले ओभर टाइम लिएको थिएनौँ भनेर गरेको थियौँ र त्यति धेरै गाह्रो भन्ने भएन, तर टु एन्ड फोर्थ चाहिँ धेरै भयो। चाहेको जति लोन फुल इन्कम लिँदाखेरि आउँथ्यो भने चाहिँ अलिकति कम लियो। अब यस्तो केसमा कतिजनाले चाहिँ यसलाई मलाई म्याक्सिमम् लोन चाहिएको थियो, यसले कम निकाल्यो भनेर तपाईँले इक्जाम्पल अरू ठाउँबाट गर्दाखेरि चाहिँ अरू ठाउँबाट चाहिँ त्यो एसेसरले फाइल पिक गरेन, त्यस्तो कुराहरूलाई ख्याल गरेन भने चाहिँ अप्रुभल दिन पनि सक्छ। त्यो 50-50 चान्स हुन्छ, तर 99% चाहिँ एज अ राम्रो एसेसर छ भने चाहिँ यो क्वेसनहरू चाहिँ उसले सोध्छ। र एज अ हामी होम बायरको हिसाबले पनि हामीले चाहिँ सोच्नुपर्छ, किनकि म्याक्सिमम् लोन लिनु मात्रै सल्युसन हो त भनेर पनि सोच्नुपर्छ। कहिलेकाहीँ प्रपर्टीको रिक्वायरमेन्टको हिसाबले, सबैको हिसाबले चाहिँ हामीले चाहिँ 35 इयर्सको लोन लिनुपर्ने होला या चाहिँ फुल इन्कम लिएर भए पनि गर्नुपर्ने हुनसक्छ, किनकि भोलि गएर मेरो आज चाहिँ मसँग ले चाहिँ XYZ अमाउन्टको 1 लाख सेभिङ छ भने केही समय पछाडि चाहिँ मेरो ओभरसिजबाट हुनसक्छ या यहीँबाट मेरो सेयर्सहरू बेचेर हुनसक्छ या केही गरेर मेरो अर्को 1 लाख आउँछ, म मोर्गेज झ्यामझुम तिर्छु भन्ने हिसाबले चाहिँ अलिकति टाइट सर्भिसिङ गरेर चाहिँ म्याक्सिमम् पैसा निकालौँ भन्ने हुनसक्ला, या मेरो सुपरमा धेरै पैसा छ, भोलि गएर मैले चाहिँ सुपरबाट पे गर्न सक्छु भनेपछि तपाईँसँग एक्जिट स्ट्राटेजी पनि हुनु पऱ्यो र तपाईँले चाहिँ आफूले काम गर्ने कामहरू चाहिँ सस्टेनेबल पनि हुनु पऱ्यो। पाएको छ भनेर चाहिँ म्याक्सिमम् काम लिँदाखेरि चाहिँ यस्तो क्वेसन्सहरू आउँछ। र मोस्ट अफ द केसमा तपाईँले नेक टु नेक गरेर चाहिँ यस्तो इन्कम लिएर तपाईँले चाहिँ तिनवटा चारवटा कामको इन्कम लिएर गर्नुभयो भने भोलि गएर चाहिँ ब्याङ्कले एप्लिकेसन डिक्लाइन पनि गर्न सक्छ, ख्याल गर्नु होला भन्दै आजको भिडियोबाट म किशोर बिदा माग्न चाहन्छु। तपाईँको दिन शुभ रहोस्। केही क्वेसन छ भने please do let me know. Thank you very much.